केराको ल है, सल्लेरीवासीहरूले मेरो भाइलाई मेरो टिभी मेरो भिडियो हेऱ्यो भने।
अब अलिअलि गाईबस्तु नपालिकन मल हुँदैन।
छैन दिउँसो अब सिधेको, अब आज र भोलि पाक्दैन। यो त चार त राख्नु है, अलिक गोलेर राख्नु, यति चाहिँ खानु भयो। ल है, सल्लेरीवासीहरूले मेरो भाइले मेरो टिभी मेरो भिडियो हेऱ्यो भने टिकटक हेर्ने भाइहरू नजिकमा भए मैले सल्लेरी बजारमा ल्याउँथेँ अम्बा, के गर्नु टाढा छु। पहिला कति ठेकेर बेचेको थियो, अहिले त आफ्नै बारीमा छ त आफ्नै बोटमा छ, बजार टाढा भइहाल्यो, के गर्नु कोही बिक्दैन। सल्लेरी बजार नजिकमा भए त मलाई त साह्रै राम्रो हुन्थ्यो। पहिला मान्छेको बोटमा ठेकेर लान्थ्यो, अहिले आफ्ना बोटमा पाकेर लटरम्म भएर भुइँभरि झरेर बर्बाद भएर रागले खाइरहेको, जुलुलीले खाइरहेको, खाँदा खाँदा कति खानु होइन।
सलाद बनाएर खाने,
अब यसको
सलाद बनाएर खाने।
सलाद बनाएर सर्बत बनाएर खानु कस्तो हुन्छ?
माथिबाट त्यो लोकल होइन, यत्रो यत्रो हुन्छ होइन,
होइन, माथि पनि हाम्रो फुपूहरूको पनि यत्रो यत्रो पनि हुन्छ, रुख पनि कत्रो ठुल्ठुलो हुन्छ, यो खालको पनि हुन्छ।
यो खालकै हो।
हाम्रो फुपूहरूको धेरै खाने छ कि लोकलमै ठुल्ठुलो फल्छ नि, तर यस्तो लाम्चो हुँदैन, गोलो गोलो हुन्छ, यत्रो यत्रोसम्म फल्छ हाम्रो फुपूको घरमा।
कुन खाने राम्रो यो त खान्छ, यो त खान्छ।
यसो मल्नु पऱ्यो अलिकति, यो पनि ठिकै छ नि, अलिक काट्नै पर्यो। ल अब सिधै राखिन्छ यार, नरिवल पनि होइन बाँडेको हो, अब चाहिँ बाँडिँदैन होला, यस्तै गरेर राखिन्छ। मिलाइदिन्छु रस खानु पर्ला, जुस हिलो निम्बानी
यो के खानु।
त्यो केला खाएको होइन नि, हिलो निम्बानी रङ्गो। नास्पातीको केराको फुलाएर यसको नि हुन्छ त भनेर त्यही भएर मैले बनाएर आएको, खेर फाल्नुभन्दा सिद्धेमा बाँड्यो भने खाने मान्छेले पनि आफ्नो त्यस्तो मलसल लगाएर हुर्काएको त कसले बाँड्नु त, बाँड्नु त बाँड्यो हो, कतिचोटि कति बाँड्यो सबैलाई ढाँड्दैछु। मेरो आमाले मिलिदिन्छु। ल है, म चाहिँ अब दबाई हाल्छु है यसलाई, हवाइन बनाएर हो, व्हाइटमा खाएर ब्ल्याक भएर बस्छ।
पखाला लगाएपछि मजाले रोक्छ,
यसको रस खायो भने त फेरि ब्ल्याक हुन्छ है, ब्ल्याक अनुहार ब्ल्याक हुन्छ।
पखाला लगायो भने रोक्छ। पानी त दिन्छ, पानी।
अब त लाउनुपर्छ क्या पानी। सानो बाल्टी पनि नअट्ने, ए नअट्ने, ठुलो पनि नभर्ने भयो।
निकै मिठो।
हावा छिर्दो रहेछ। ल यहाँ राख्यो है, अब कस्तो खै ढ्याक ढ्याक गर्छ, भिरको लाग्दैन क्या मलाई, रिस उठ्छ बेकारमा।
लन्ठौँलाई घाँस काट्नु पऱ्यो, लन्ठौँलाई।
ए धोती लाएर काट्यो हुन्थ्यो नि,
अहिले
बाजेले कसरी धोती लगाउँथ्यो त्यसरी काट्यो।
बाजेको धोती त अब सस्तो पर्छ नि, धेरै खर्च पनि लाग्दैन। अब धोती सबै यहाँ धोती लगायो भने त सबै यहाँ पाकिहाल्छ।
के पाक्छ?
यो यसमा त्यो त लट्ठी मात्रै छोप्छ, तिग्राहरू पनि खिहाल्छ।
स्टिल ल्याएको भए हुने रहेछ। ल म काट्नु पऱ्यो।
के भन्नु, खेती किसानी भएपछि अब अलिअलि गाईबस्तु नपालिकन मल हुँदैन। फेरि आफ्नो उसको बारीको खेतहरूको ऊहरू घाँसहरू खेर जान्छ, पाल्नै परिहाल्छ। पालेपछि अब यी घाँस काट्ने, भकारो सोर्ने, खेती किसानी त अब भन्न सजिलो गाह्रो छ।
काँचो कचिलो हग्नु सजिलो भनेको छ, हेर्दा सजिलो छ, काट्नु गाह्रो छ।
अब मल भएन भने अब खेती किसान हुँदैन, बोट बिरुवा हुँदैन, जसरी पनि गर्नै परिहाल्छ। अब गाईबस्तु पाल्यो भने आफ्नो बारी पनि काँलो पनि सफा हुन्छ, झार पनि खान्छ अनि मल पनि हुन्छ।
क्रिमी वस्तु
यो चाहिँ हाम्रो यहाँ ढाब हो कि, यहाँ अलिक सिमसार पर्छ, पानी छ कि। अरू बेला पहिले पहिले त धान रोपिन्थ्यो, अब धान रोपे पनि सबै मयुरले खाने, घोरलले खाने। अनि अब त
झार मात्रै।
केरा हालिदिएको, केरा पनि अब यहाँ बाँदर नि आउँछ, केरा पनि बाँदरले खाइदिन्छ।
ल यो चाहिँ माथिल्लो गरामा काटिरहेको छु। अब भारी पुग्नु लागेको छु। यो घाँस एकदम गरम हुन्छ।
एउटा लन्ठौँ त हो, पुगिहाल्छ।
स्टिल ल्याएको सजिलो हुन्थ्यो, ल्याइन अब।
अझै पनि सुक्खा बनाउनु पर्ने के।
यति पानीमा ढल्काएर सबै पानी त्यसलाई मल्लै हुन्छ।
यहीँ पलाउँछ त पानी। रिङ्गटामा नि कति धेरै फलेछ आम्मा। त्यति बेलासम्म आउँदैन हात। कहाँ गयो नाम्रो?
पहिले ढोकोमा हालौँ न।
ए ढोकोमा डोको भए नाम्लोमा हाल्यो।
ढोकामा कति हुन्छ अनिखेर
यो लामो हात नाम्लोमै सजिलो हुन्छ।
ढोको त त्यति लानु भएन नि।
डोकोमा अहिले एक दिन हाल्नु ल, त्यही भएर अघि डोको नल्याउनु भनेको मैले। डोको त्यहाँ मल बोक्नुपर्छ भोलिपर्सि। डोको यत्रो महँगो, डोकोको 500 तिर्नु भने त आफ्नो भागै लिएर आउनु। आफ्नो भाग जस्तो हुन्छ।
मलाई चाहिँ ढोकोमै हाल। यता पनि यो काट्दै गर्नुपर्छ।
कहाँ?
यता
ए पछि काटौँ न नि हुन्छ त।
यो फेरि छिपेपछि यो खाँदैन।
त्यो त अस्ति पहिला छिरेछ।
त्यो केरालाई पनि अलिकति झार हट्छ, सफा पनि हुन्छ।
ल जाउँ अब।
ल लक्सी अब लक्सी है लक्सी अब
ल जा। गाडीलाई खुब कुदिरहेको छ है। दुई टुक्रा भयो।
अब छोडिदियो। त्यहाँ पनि एउटा थियो,
फालिदिन्छ है।
फाल्दै। ल भयो बोक ल।
खोइ ल कुनी ल
यो लामो चाहिँ तल परेको त्यो ठाउँमा उसले कराई गर्नु हुँदैन। माछाले पातामा ठोकेर
ल ल चप्पल ल ल हिँडे हुन्छ हिँडे हुन्छ ल।
केरा पनि पाक्यो के यो कालो न कालो भइरहेको के हो यो? बुङ्गा चाहिँ फुटिसक्यो।
आया माछालाई ढाडमै खुइल्यो हौ।
यता लडाउनु पर्छ नि त नि।
छाला लग्यो मेरो डोकोले खतम बनायो होला।
अनि यता त्यत्रो लडाउने ठाउँ भयो भने त्यहीँ अड्यास लगाउँछ त।
आजको भिडियो चाहिँ यति नै हो हुनेछ। हेरिहाल्नुभयो, देखिहाल्नुभयो, कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। राम्रो लाग्यो भने फलो गर्नुहोला। म चाहन्छु सबैलाई चाहिँ बाई बाई। अर्को फेरि भिडियो लिएर आउनेछु, त्यति बेलासम्म हेर्दै गर्नुहोला।